सम्पूर्णमा नमस्कार, यहाँलाई स्वागत छ हाम्रो युट्युब परिवारमा। आज हामी एनइबी इक्जाममा विशेष गरी 2 मार्क्सको क्वेसन, सर्ट क्वेसनमा करेन्ट इलेक्ट्रिसिटीबाट एकदमै रिपिट भइरहने क्वेसन्सहरू लिएर आएका छौँ र साथीहरू आज त्यही क्वेसनहरूलाई गर्नेछौँ र त्यही क्वेसन हेर्नेछौँ है त। सो हेरौँ, यहाँ पहिलो क्वेसन मैले के देखेँ भन्दा 75, 74 दुईटा लगातार दुईटा सालमा सोधेको question. Two resistors R1 and R2 are connected in parallel to an EMF source. यहाँ फिगरमा देखाए जस्तै एउटा EMF सोर्ससँग दुईटा रेसिस्टर प्यारलमा कनेक्ट छन्। What happens to the current through R1 when R2 is removed? हेर्नुहोस् त के भनेको छ भन्दा R2 लाई रिमुभ गरेको छ। सेकेन्ड केसमा के भनेको छ, योलाई R2 लाई रिमुभ गरेको छ भने R1 मा के होला करेन्टको भ्याल्यु भनेको छ। हामीलाई के थाहा छ भन्दा EMF E हुँदाखेरि IR हो भ्याल्यु होइन, ओम्स लले भन्छ। अनि यहाँबाट करेन्ट भनेको current is equal to E by R है। भनेपछि अब हामीले के हेर्नु पर्यो त करेन्टको रिलेसन यो रेसिस्टेन्ससँग के छ, हटाएपछि के हुन्छ त भनेर। अब स्टार्टिङमा हाम्रो के थियो त भन्दा जब यो दुइटै प्यारलमा हुँदाखेरि जुन इक्विभ्यालेन्ट रेजिस्टेन्स हुन्छ त्यो कति हुन्छ त R1 R2 upon R1 plus R2 हुन्छ हैन। अब यो दुईटा हुन्छ भने जब हामीले के थाहा छ हामीलाई प्यारलमा के हुन्छ, जुन रिजल्टेन्ट रेजिस्टेन्स आउँछ, जुन इक्विभ्यालेन्ट रेजिस्टेन्स आउँछ दुईटाको प्यारलबाट, त्यो चाहिँ सबभन्दा सानो रेसिस्टरको भ्याल्युभन्दा पनि कम हुन्छ त्यो इक्विभ्यालेन्ट रेजिस्टेन्स भनेर हामीलाई थाहा छ हैन। सिरिजमा के हुन्थ्यो, जुन हाइएस्ट रेजिस्टेन्स भ्याल्यु छ त्योभन्दा नि रिजल्टेन्ट इक्विभ्यालेन्ट बढी हुन्छ भने प्यारलमा के हुन्छ त सबभन्दा सानोभन्दा नि लो भ्याल्यु आउँछ इक्विभ्यालेन्ट रेजिस्टेन्सको हैन हो। अब यहाँ पनि यस्तै कुरा छ। अब R2 लाई रिमुभ गरेँ भने मैले यहाँबाट R2 लाई रिमुभ गरेँ, R2 हुँदाखेरि यस्तो थियो हैन, जब R2 लाई रिमुभ गरेँ अब यहाँ बाँच्ने R1 मात्रै भयो। भनेपछि यहाँ जब यिनीहरू प्यारलमा थिए, प्यारलमा भएको कन्डिसनमा यिनीहरूको रेजिस्टेन्स कति के थियो, रेजिस्टेन्स कम थियो। अब रेजिस्टेन्स के भयो त, अब एक्लै रहेपछि R1 भने त योभन्दा इक्विभ्यालेन्ट रेजिस्टेन्स भन्दा बढी हो नि त, यो त बढी हो यसको कम्पेरिजनमा हो। त्यसैले अब के भन्न सक्यौँ हामीले, रेजिस्टेन्स बढ्दो रहेछ है, रेजिस्टेन्स इन्क्रिज हुँदो रहेछ, इन्क्रिजेज है, योलाई निस्काएपछि इन्क्रिज हुँदो रहेछ। त्यसैले के भन्न सक्यो, यदि रेजिस्टेन्स इन्क्रिज भयो भने करेन्ट डिक्रिज हुँदो रहेछ, देयरफोर करेन्ट के हुँदो रहेछ, करेन्ट डिक्रिजेज है। हामीले के लेख्न सक्यौँ भन्दा यो इक्वेसन अनि त्यसपछि रिजल्ट इक्विभ्यालेन्ट रेजिस्टेन्स यति हुन्छ भनेर, त्यसपछि योलाई रिमुभ गर्दा R1 मात्रै बाँच्छ। R1 भनेको R1 R2 by R1 plus R2 भन्दा बढी हो, त्यसैले रेजिस्टेन्स बढ्यो, करेन्ट घट्यो। ओके हो, यो क्वेसन यसरी गर्छौँ है त। ओके, अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसन कस्तो छ त है, नेक्स्ट क्वेसन हेरौँ। सो यहाँ नेक्स्ट क्वेसनलाई के भनिएको छ भने you are given two wires each of resistance R, what is the ratio of maximum to minimum resistance that can be obtained from these wires भनेको छ है। ल हेरौँ त, अब कति सजिलो क्वेसन, के भनेको छ भन्दा ratio maximum to minimum resistance सोधेको छ। अब म्याक्सिमम कुन केसमा हुन्छ, मिनिमम कुन केसमा हुन्छ त हामीलाई थाहा छ नि हैन त। ओके, म्याक्सिमम कुन केसमा हुन्छ, जब त्यो दुईटा रेसिस्टरहरू सिरिजमा हुन्छन्। मिनिमम कुन केसमा हुन्छ, जब तिनीहरूलाई प्यारलमा कनेक्ट गरिन्छ। अब दुईटा रेसिस्टर छन् हैन, टु वायर रेजिस्टेन्स दुईटैको आर छ भनेको छ। जब तिनीहरूलाई सिरिजमा कनेक्ट गरिन्छ त यिनीहरूको रिजल्ट इक्विभ्यालेन्ट कति होला त, अर्थात् यसलाई हामीले आर म्याक्स पनि भन्न सक्यौँ, किन सिरिजमा यो म्याक्सिमम हुने is equal to R plus R हुने भयो, दुईटा छन् भने दुईटैको सम 2R हो है। त्यसरी प्यारलमा कति हुन्छ त, प्यारलकोमा इक्विभ्यालेन्ट कति होला ती दुईटाको भन्यो भने आर मिनिमम भन्नु पर्यो प्यारलमा, R into R upon R plus R is equal to कति त, R square upon 2R is equal to R by 2। अब हामीलाई सोधेको यिनी दुईटाको रेजिस्टेन्स कति हुन्छ हो त, होइन, हामीलाई सोधेको के हो त, रेसियो हो। त्यसैले आर म्याक्स अपन are मिनिममको रेसियो कति हुन्छ त, आर म्याक्स कति छ 2R upon minimum कति आर बाई 2 कति त 2R upon R into 2 माथि आर र आर काटेपछि 4 आयो। अर्थात् त्यसैले रेसियो कति आयो त आर म्याक्स र आर म्याक्स is to are मिनिममको ratio कति आयो त 4:1। तर एउटा साथीहरू हामी यत्रो लामो अब यो प्रोसेस 2 मार्क्सको लेख्दा भयो, तर झट्ट हामी राइट छ कि रङ छ इन्ट्रान्सहरूमा यो सोधिरहने क्वेसन हो। त्यसैले यो जान्नको लागि हामी के पनि गर्न सक्छौँ भने यहाँ हेर्नुहोस् त, अहिले दुईटा रेसिस्टर दिएको छ हामीलाई, दुईटा वायरको रेजिस्टेन्स दिएको छ त 2R भयो। यदि कति दुईटा तिनवटा चारवटा पाँचवटा छन् होइन, 10वटा छन्, हजारौँ छन्, एनवटा छन् भन्यो भने कति होला त यहाँनिर पक्कै पनि एनआर होला होइन, किनकि सबैको सम हो, सबैको सम त एनआर हुन्छ, एन इन्टु are.
एनआर भयो भने त्यस्तै गरी मिनिमम रेजिस्टेन्स आउने केस प्यारललमा पनि त्यही हो केस। अब दुईवटा हुँदाखेरि डिभाइड बाई 2 हुन्छ, are by 2 हुन्छ भन्दा यदि एनवटा भयो भने are by an होला हैन। अब यहाँ हेर्नुहोस् त, यदि यो केसमा कति भयो त, are Max open are मिनिममको case कति भयो त भन्दा म्याक्स कति छ एनआर ओपन मिनिमम कति छ are by an भनेपछि यो आर र यो आर क्यान्सल भएपछि एन माथिको एन स्क्वायर हैन। सो यहाँबाट के थाहा हुन्छ भन्दा R max upon R minimum कति हुँदो रहेछ त एन स्क्वायर is to 1 हुँदो रहेछ हैन। सो कति सजिलो। अब त के छ र त्यसपछि हामीलाई के थाहा भइसक्यो म्याक्स टु मिनिममको रेसियो कति हुन्छ हामीलाई के थाहा भयो एन स्क्वायर is to 1 हुन्छ अरे। एन भनेको के हो, यो एन भनेको के त number of wire number of resistor कति छ त्यो हो हैन। अब हेरौँ त दुईटा भनेको छ भने 2 राख्दा 4:1 हैन, तिनवटा भनेको छ भने 3 स्क्वायर 9:1 हैन, चारवटा वायर भनेको छ चारवटा रेसिस्टर भनेको छ भने 16:1 हैन। यसरी मजाले गर्न सक्यौँ है। सो एन स्क्वायर 1लाई बिर्सनु भएन। अब कहिले तपाईँले दिमागमा एन स्क्वायर 1 युज गर्नुभयो अनि रेसियो मिनिमम टु म्याक्सिमम सोधिदियो भने एन स्क्वायर is to 1 नलेख्नु होला। फेरि पहिला मिनिमम भनेको छ, मिनिमम टु म्याक्सिममको रेसियो सोधेको छ भने त कति 1:n square हुने भयो नि त। अब यो त कन्फ्युज हुने कुरा भएन, तैपनि धेरै विद्यार्थीहरू यसमा कन्फ्युज भएको देखिएको छ है। ल त अब यो पछि अब अरू क्वेसन हेरौँ त, धेरैचोटि सोधिएका क्वेसन यो क्वेसन छ। सो यो क्वेसनहरू धेरैचोटि सोधिएको छ। के भन्छ क्वेसनले भने how can a galvanometer be converted into voltmeter, how can a galvanometer be converted into ammeter. यो एकदमै धेरैचोटि सोधिएको क्वेसन छ है। अब कसरी कन्भर्ट गर्न सकिन्छ? पहिला त हाम्रो ग्याल्भेनोमिटर भन्ने चिज चाहियो, ग्याल्भेनोमिटर छँदैछ। अब जब ग्याल्भेनोमिटरलाई हामीले भोल्टमिटरमा कन्भर्ट गर्नको लागि के गरिँदो रहेछ, एउटा हाई रेजिस्टेन्स हैन, हाई रेजिस्टेन्स चाहिँ रेसिस्टर चाहिँ यसको सिरिजमा चाहिँ कनेक्ट गरिँदो रहेछ, सिरिजमा हाई रेजिस्टेन्स जोडिँदो रहेछ हैन। हाई रेजिस्टेन्स चाहिँ सिरिजमा कनेक्ट गर्ने हैन, हाई रेजिस्टेन्स सिरिजमा कनेक्ट गर्ने। सो सिरिजमा कनेक्ट गरिसकेपछि अब यहाँबाट जुन ग्याल्भेनोमिटरबाट करेन्ट जान्छ, यहाँबाट पनि त्यही करेन्ट जाने भयो, यहाँबाट के भयो त यो अब भोल्टमिटरमा कन्भर्ट भयो। अब हाई रेजिस्टेन्स डिभाइसलाई चाहिँ हामीले के गर्ने, सिरिजमा कनेक्ट गर्यो भने अब हेर्नुहोस् त सिरिजमा कनेक्ट गरेको छ भने यहाँ चाहिँ के हुन्छ, अब voltage is equal to IR हो। अब यहाँ करेन्ट कति बगिरहेको छ भन्दा आइजी। अब यहाँ रेजिस्टेन्स कति छ त भन्दा ल ग्याल्भेनोमिटरको हाम्रो रेजिस्टेन्सलाई जी सपोज गरेँ है मैले, जी प्लस अर्को आर छँदैछ, टोटल रेजिस्टेन्स यो भयो हैन। अब यो अननोन रेजिस्टर जुन सिरिजमा राख्यो यसको भ्याल्यु कसरी निकाल्ने त भन्दा के छ र यो त निकाल्न है। अब यहाँ भी बाई आइजी भयो, यहाँ डिभाइड गएपछि जी प्लस are भयो, त्यसैले R therefore R is equal to V by IG minus G भयो। हेर्नुहोस् त यसरी भ्याल्यु निकाल्न सकिँदो रहेछ। हामीले के भन्यौँ, भोल्टमिटरमा ग्याल्भेनोमिटरलाई भोल्टमिटरमा कसरी कन्भर्ट गर्ने भनेर के भन्यौँ त, कुनै एउटा हाई रेजिस्टेन्सलाई सिरिजमा कनेक्ट गर्ने, तब त्यो भोल्टमिटरमा कन्भर्ट भयो। अनि त्यो रेजिस्टेन्सको भ्याल्यु कति हुन्छ त भन्दा यसरी निकाल्न सक्यो है। अनि अब रेजिस्टेन्स, अब भोल्टमिटरको रेजिस्टेन्स त हाई हुँदो रहेछ, हाई रेजिस्टेन्स भएको हुनाले भोल्टमिटरलाई हामीले विशेष गरी केमा कनेक्ट गर्छौँ त, प्यारललमा कनेक्ट गर्छौँ है। त्यसै गरी एममिटरको केस हेरौँ त ल, how can a galvanometer convert into ammeter. एममिटरमा convert गर्नको लागि अब चाहिँ यहाँ के छ त, प्यारललमा चाहिँ एउटा सन्ट चाहिँ कनेक्ट गरिँदो रहेछ हैन। के को कुरा यहाँ सन्ट कनेक्ट गर्ने, केमा त प्यारललमा, प्यारलल कनेक्सन गर्ने एउटा सन्टको ग्याल्भेनोमिटरसँग। अब यहाँबाट जब यो दुईटा प्यारललमा छ भने पक्कै पनि यो दुईटा बिचको के सेम छ त, पोटेन्सियल डिफरेन्स सेम छ। अब पोटेन्सियल डिफरेन्स सेम छ भने सन्टमा भएको पोटेन्सियल is equal to ग्याल्भेनोमिटरमा भएको पोटेन्सियल इक्वेट गर्ने। अब यहाँ सन्टको के छ त, सन्टमा आइआर हो, भोल्टेज भनेको आइआर हो, करेन्ट इन्टु रेजिस्टेन्स। अब यहाँ करेन्ट कति गएको छ त भन्दा I minus IG, किनकि टोटल I थियो, यहाँबाट आएको आई थियो भने आइजी ग्याल्भेनोमिटरमा गइसक्यो भने यहाँ बाँच्यो त यति इन्टु ल सन्टको रेजिस्टेन्सलाई मैले एस सपोज गरेँ। अब त्यसै गरी ग्याल्भेनोमिटरमा गएको करेन्ट आइजी इन्टु त्यसको रेजिस्टेन्स जी सपोज गरेका थियौँ भन्दा अब यहाँ एस सन्टको रेजिस्टेन्स कति आउँदो रहेछ, सन्टको रेजिस्टेन्स कति आउँदो रहेछ त IG into G upon I minus IG. Okay, अब यहाँबाट हामीले के भन्न सक्छौँ भने प्यारललमा कनेक्ट गरिन्छ भने रेजिस्टेन्स त एकदमै कम हुन्छ। मैले भने फेरि प्यारललमा कनेक्ट गर्दा सबभन्दा सानो रेजिस्टेन्स जुन छ त्यो सानो रेजिस्टेन्स भन्दा पनि जुन इक्विभ्यालेन्ट जुन रिजल्टेन्ट रेजिस्टेन्स आउँछ त्यो झन् कम हुन्छ त्योभन्दा हैन। त्यसैले अब रेजिस्टेन्स कम भयो भने एममिटरलाई चाहिँ हामीले त्यसैले केमा कनेक्ट गर्छौँ, सिरिजमा कनेक्ट गर्ने गर्छौँ। ओके, सो साथीहरू यति क्वेसन्सहरू हामीले गऱ्यौँ आज। यो क्वेसन भनेको एकदमै रिपिट भएको सोधिरहेको क्वेसन्सहरू थियो। योभन्दा पनि एउटा अर्को धेरै सोधिने एउटा क्वेसन अझ छ, यो क्वेसन चाहिँ छुटेछ। हेर्नुहोस् त, यो त तपाईँको इन्ट्रान्स होस्, एनइबी, बोर्ड इक्जाम जताततै हुन्छ, छरपष्ट जताततै भेटिन्छ क्या। हेर्नुहोस् त क्वेसन के छ, a wire is stretched to double its length, what will happen to its resistivity and resistance भनेको छ है। यो क्वेसन त छोड्नै हुन्न, तपाईँ करेन्ट इलेक्ट्रिसिटी पढ्नुहुन्छ, यो क्वेसन गर्नु भएन भने त केही गर्नु भएन जस्तै हुन्छ, स्वादै आउँदैन क्या। यतिचोटि रिपिट हुने, यतिचोटि सोधिने क्वेसन हो। अब हेर्नुहोस् त के भनेको छ, पहिला त रेजिस्टेन्स रेसिस्टिभिटीको कुरा गरेको छ। हामीलाई फर्मुला के थाहा छ, resistivity is equal to AR by L हुन्छ हैन। अब यहाँबाट हामीले रेजिस्टेन्स भनेको के, resistance R is equal to rho L by A लेख्न सक्यौँ। यो रो भनेको रेसिस्टिभिटी, एल भनेको लेन्थ अफ वायर, ए भनेको त्यसको क्रस सेक्सनल एरिया, यो आर के हो त रेजिस्टेन्स हो। अब हामीलाई के सोधेको छ, पहिला त रेसिस्टिभिटी के हुन्छ, एउटा कुनै वायर जस्तै यो वायर थियो, यसको अब लेन्थ चाहिँ डबल गरिदियो रे, यसको लेन्थ चाहिँ स्ट्रेच गरेर यसरी तानेर तन्काएर चाहिँ डबल गरिदियो भने अब यसको रेजिस्टेन्स के हुन्छ भनेको छ। अब पहिला त रेजिस्टेन्सभन्दा अगाडि रेसिस्टिभिटी सोधेको छ। पहिला रेसिस्टिभिटी भनेको रो हो, यो रेसिस्टिभिटी कहिले पनि मटेरियलमा मात्रै डिपेन्ड गर्छ हैन, जुन सबस्टेन्स के को बनेको छ मेटेरियलमा मात्रै डिपेन्ड, कपरको छ कि आइरनको छ कि हैन अरू कुनै एलोइको छ हो, त्यो अनुसार वायर केले बनेको छ मात्रै डिपेन्ड गर्छ। यहाँ त हाम्रो त्यस्तो केही कुरा गरेको छैन, वायर चेन्ज भएको, वायर त सेम छ, वायर सेम भएकोले त्यसैले no change in resistivity, resistivity जति छ त्यति नै हुन्छ। अब रेजिस्टेन्स हेरौँ त, रेजिस्टेन्स के हुन्छ त, resistance rho L by A हो। अनि तपाईँको रो एल बाई ए भयो भनेपछि यहाँ मैले सपोज ल एल र एल र मल्टिप्लाई गरेँ, is equal to रो यहाँ एल स्क्वायर भयो, ओपन ए इन्टु एल भनेको त भोल्युम हो हैन। अब यहाँ रेजिस्टेन्स छ, जब स्ट्रेच गरेर डबल लेन्थसम्म पुर्याइएको छ भने यहाँ रो चेन्ज हुँदैन। अब यो भोल्युम छ, तपाईँले कुनै पनि वायरलाई तन्काउनु भयो, स्ट्रेच कम्प्रेस जेसुकै गरे पनि त्यसको चाहिँ भोल्युम कन्सटेन्ट हुन्छ, जहिले पनि भोल्युम चेन्ज हुने त कुरै हुँदैन। त्यसैले अब यहाँ हामीले दुईवटा कन्सटेन्ट टर्म पायौँ, एउटा भोल्युम एउटा रो पायौँ। अब त के छ र, यो दुईवटा कन्सटेन्ट भएपछि R is directly proportion to L square भन्न सक्यौँ हैन। त्यसैले अब नयाँ रेजिस्टेन्स के हो त, हामीले are dash मान्यौँ भने R dash is equal to L square into R हुँदो रहेछ हैन। अगाडिको अब कति सजिलो हेर्नुहोस् त, a wire is stretched to double its length भनेको छ। अब डबल it's length भन्यो भने त सक्यो, टु टाइम्सले लेन्थ बढाएको रहेछ भने टु स्क्वायर इन्टु are भयो, नयाँ रेजिस्टेन्स कति भयो त टु स्क्वायर फोर are. कति अब रेजिस्टेन्स कति भयो त, फोर्थ टाइम्सले बढ्यो, अनि तपाईँको रेसिस्टिभिटी कति छ त, रेसिस्टिभिटी चाहिँ चेन्ज हुँदैन। यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो, तपाईँको आइरहन्छ। अब ट्रिपल गर्यो, स्ट्रेच गरेर लेन्थ ट्रिपल गर्यो भने कति होला त, नाइन are हैन। यदि हाफ गर्यो भने के होला, हाफ गर्यो भने त्यही आर बाई फोर होला। लेन्थलाई हाफ गर्यो, स्ट्रेच गरेर हाफ बनायो भनेपछि आर बाई फोर होला। हो, यस्ता चेन्जहरू हुन्, यो चाहिँ एकदमै सोधिरहन्छ, यो जान्नुपर्छ। ओके, सो यो पाँचवटा क्वेसन्सहरू थियो सबैभन्दा धेरैचोटि एनइबी इक्जाममा रिपिट भएको, इन्ट्रान्सहरूमा पनि यहाँबाट सोधिराख्ने भएकोले आज हामीले यो क्वेसन्सहरू गऱ्यौँ है त। साथीहरू, यो क्वेसन्सहरूलाई मिस नगर्नुहोला र आजको सर्ट क्वेसन्सहरू करेन्ट इलेक्ट्रिसिटीबाट रिपिट भएको यति नै राखौँ है त। आजलाई यति नै।